हेलो एन्ड नमस्ते, welcome to मेरो स्कुल प्लेटफर्म। अब आज चाहिँ हामी नयाँ च्याप्टर स्टार्ट गर्दैछौँ and the name of the chapter is energy in daily life. अब एनर्जी भन्ने बित्तिकै के को कुरा आउँछ त भन्दाखेरि मैले प्रिभियस भिडियोजमा we talked about energy in the talk about power in the physics portion, होइन? फिजिक्स पोर्सनमा हामीले फोर्स एन्ड मोसनमा चाहिँ पावरको कुरा गरेका थियौँ। अब त्यो पावर के हो त भन्दाखेरि ability to do the work भनेको थिएँ नि त, होइन? त्यस्तै गरी अब एनर्जी भनेको के हो भन्दाखेरि हामीले पावर लगाएर काम गर्छौँ, त्यो काम गर्नलाई चाहिँ we require different types of energy, होइन? अब सच एज यहाँ मैले दुई तिनवटा पिक्चरहरू राखिदिएको छु। यहाँ हिट इनर्जी, होइन? यो हिट इनर्जी नै भयो। लाइकवाइज यो के भयो त हाम्रो भन्दाखेरि मस्कुलर एनर्जी, होइन? अब हाम्रो के हुन्छ भन्दाखेरि डिफ्रेन्ट टाइप्स अफ एनर्जीहरू चाहिँ हामीले युज गरिरहेको हुन्छौँ डेली लाइफमा, होइन? त्यस्तै हामीले जहिले पनि अब फ्रिक्वेन्टली युज गर्ने भनेको हिट इनर्जी, लाइट इनर्जी, होइन, मस्कुलर इनर्जी, साउन्ड इनर्जी, होइन? These are the things we use it frequently, होइन? त्यही भएर यो च्याप्टरमा चाहिँ हामी यस्तै खालको इनर्जीको बारेमा चाहिँ कुरा गर्छौँ, होइन? अनि यस्तै खालको इनर्जीको मेरिट डिमेरिट्सहरू के के छ त्यसको बारेमा पनि कुरा गर्छौँ है त। सो फर्स्ट अफ अल हामी कुरा गरौँ types of sources of energy. अब एनर्जीको सोर्सेस, होइन? एनर्जी त आउँछ हाम्रो हिट एनर्जी, लाइट एनर्जी कहाँबाट आउँछ त भन्दाखेरि it gives by the sun, हो कि होइन? हाम्रो नेचुरल भनेको हाम्रो दिने भनेको त सनले दिने हो नि, हिट इनर्जी, लाइट इनर्जी, होइन? अनि लाइकवाइज हामीलाई विन्ड इनर्जी पनि दिइरहेको हुन्छ, त्यसले गर्दाखेरि पनि हाम्रो धेरै कामहरू भइरहेको हुन्छ। So on the basis of sources of energy, अब हाम्रो सोर्सेस कस्तो खालको छ भन्दाखेरि कुनै सोर्सेस चाहिँ युज गरिराख्नु मिल्ने, होइन? कुनै सोर्सेस चाहिँ युज गरिसकेपछि एउटा लिमिट टाइममा पुगिसकेपछि सिधिने हुन्छ नि त, होइन? सो त्यो वाइज चाहिँ हाम्रो के गरेको छ भन्दाखेरि टाइप्स अफ सोर्सेस अफ एनर्जीलाई चाहिँ टु पार्ट्समा डिभाइड गरेको छ and they are the non renewable resources and the renewable resources. So first of all let us discuss about the non renewable resources, होइन? नन रिन्युएबल रिसोर्सेस भनेको कस्तो खालको रिसोर्सेस भन्दाखेरि these are found in nature over a long time and they cannot be replaced when finished at their place of origin. ठिक छ? यो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो नन रिन्युएबल रिसोर्सेस भनेको हामीले युज गरिसकेपछि आफ्टर सर्टेन टाइम यो कुराहरू चाहिँ के हुन्छ त सकिन्छ, फिनिस हुन्छ। त्यो कुरालाई फेरि त्यहाँ रिप्लेस गरेर त्यही कुरा चाहिँ हामीले बनाउन मिल्दैन भने चाहिँ यस्तो खालको इनर्जीलाई के भनिन्छ? It is regarded as a non renewable sources. We know that, होइन? नन रिन्युएबल सोर्सेस भनेको हाम्रो के हो? फ्युलहरू भयो, होइन? डिफ्रेन्ट टाइप्स अफ ग्यासेसहरू भयो, मिनरल्सहरू भयो, होइन? अनि त्यस्तै गरी फोसिल फ्युल एनर्जीहरू भयो, होइन? अनि लाइकवाइज हाम्रो कोल भयो, नेचुरल ग्यासेसहरू भयो। यो कुरा त के हुन्छ भन्दाखेरि हामीले युज गर्छौँ, युज गरिसकेपछि त्यो कुरा सकिन्छ, अनि त्यो सकिसकेपछि त्यसको रिप्लेसमा अरू कुरा आउँदैन त्यसमा। सो यस्तो खालको इनर्जीलाई चाहिँ के भनिन्छ? Non renewable resources. अब यसलाई कसरी युज गर्नु पर्यो भन्दाखेरि हामीले यस्तो खालको एनर्जीलाई चाहिँ कम मात्रामा युज गर्नु पर्यो, सो that future जेनेरेसनले पनि यसलाई चाहिँ युज गर्न पाओस्, होइन? अनि त्यसले गर्दाखेरि हाम्रो इन्भाइरोमेन्ट पनि के हुन्छ त, हामीले नन रिन्युएबल रिसोर्सेसहरू युज धेरै गरेन भने हाम्रो इन्भाइरोमेन्ट पनि मजाले ब्यालेन्स भएर जान्छ। त्यही भएर नन रिन्युएबल रिसोर्सेसहरूलाई चाहिँ अब घटाउनलाई चाहिँ हामीले के गराएको छ त भन्दाखेरि the best example, we are using the electric vehicles instead of the fuel use गर्ने भेहिकल्स, ठिक छ? अब त्यस्तै गरी नेक्स्टमा के छ भन्दाखेरि the second one is renewable sources. यो कस्तो होला त? ठ्याक्कै opposite of the non renewable sources है। So these sources of energy which can be replenished immediately if they are finished at their place of origin है। अब यसलाई चाहिँ के गर्नु मिल्छ भन्दाखेरि हामीले चाहिँ त्यो सक्यो भने फेरि त्यो चाहिँ के भएर जान्छ त भन्दाखेरि फेरि रिप्लेस भएर जान्छ, होइन? जुन चाहिँ रिप्लेनिस भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो फेरि हाम्रो के हुन्छ, अप्टेन्ड हुन्छ, एगेन एन्ड एगेन त्यो कुराहरू चाहिँ आइरहेको हुन्छ, होइन? त्यस्तो खालको सोर्सेसलाई चाहिँ it is regarded as a renewable sources. जस्तै हाम्रो के भयो त भन्दाखेरि the best example of renewable sources भनेको geothermal energy, hydro power, wind energy, होइन? अनि त्यसपछि बायोफ्युल। यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि best example of renewable sources भयो। यो सोर्सेस चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ के गर्नु मिल्यो भन्दाखेरि एनर्जी क्राइसिस यसमा पनि हुनसक्छ, होइन? बट हामीले चाहिँ के गर्नु मिल्यो भन्दाखेरि यो चाहिँ हामीले युज गरे सँगसँगै यो चाहिँ के हुन्छ भन्दाखेरि फेरि रिप्लेनिस, फेरि हाम्रो चाहिँ के हुँदै जान्छ, एगेन एन्ड एगेन यो फेरि बन्दै जान्छ, होइन? रिप्लेस हुँदै जान्छ, बन्दै जान्छ, सिद्धिँदै जान्छ, फेरि बन्दै जान्छ, एउटा क्रम चाहिँ हाम्रो चलिरहेको छ, होइन? तैपनि यस्तो भइकन पनि हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यस्तो रिसोर्सेसहरूलाई पनि बचाएर चाहिँ राख्नुपर्छ फर the future use, होइन? अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो इन्भाइरोमेन्ट, हाम्रो इकोसिस्टमदेखि लिएर सबै कुरा चाहिँ के हुँदै जान्छ, ब्यालेन्स हुँदै जान्छ भनेर भनेको छ है। सो हामीले अब केलाई प्रायोरिटी दिनु पर्यो भन्दाखेरि we have to give a priority to the renewable sources, होइन? रिन्युएबल सोर्सेसलाई हामीले प्रायोरिटी दिएर काम गर्यो भने यो चाहिँ रिप्लेनिस भएर जान्छ, त्यसले गर्दाखेरि हाम्रो इन्भाइरोमेन्ट पनि ब्यालेन्स हुने भयो, अनि त्यसपछि हाम्रो निड्सहरू पनि पुरा हुने भयो। त्यही भएर instead of using the non renewable resources, let us start using the renewable resources. So this is all about the types of the sources of energy. अब नेक्स्ट भिडियोमा we gonna talk about the fossil fuel. So keep in touch. Thank you.